यो भिडियो हेरिरहनु भएको सबैलाई मेरो नमस्कार। धार्मिक हुनु र आध्यात्मिक हुनु यी दुई फरक फरक कुराहरू हुन्। पूजापाठ गर्नु, धार्मिक अनुष्ठान गर्नु, मन्दिर जानु, धार्मिक ग्रन्थ पढ्नु, यी सब धार्मिक व्यक्तिहरूका लक्षणहरू हुन्। आध्यात्मिक व्यक्तिको यो सबसँग कुनै सरोकार छैन। आध्यात्मिक व्यक्ति आफ्नो चैतन्य स्वरूपमा अन्तर्मुख भएर परमात्मासँग एकाकार हुन्छन्, एक हुन्छन्। उसले सारा संसारलाई आफ्नो ठानेको हुन्छ, तर धार्मिक व्यक्तिले आफ्नो धर्म सम्प्रदायलाई मात्र आफ्नो ठान्छ। त्यही भएर आज विश्वमा जताततै धर्मको नाममा द्वन्द्व भइरहेको छ। द्वन्द्वको मुख्य कारण यो पनि एउटा हो। जात, धर्म र भेदभाव मानव समाजको पुराना चुनौतीहरू हुन्। जात र धर्मले समाजमा सांस्कृतिक र धार्मिक पहिचान दिन्छन्, तर यी पहिचानहरूले मानिसहरूका बीच असमानता र विभाजनको कारण बन्छ। तब भेदभाव उत्पन्न हुन्छ। भेदभाव भन्नाले कुनै व्यक्ति या समूहलाई जात, धर्म, लिङ्ग, आर्थिक स्थिति वा सामाजिक वर्गका आधारमा अन्यायपूर्ण व्यवहार गर्नु हो। यस्तो व्यवहारलाई भेदभाव भनिन्छ। यसले व्यक्तिलाई मात्र पीडित बनाउँदैन, समाजमा अविश्वास, द्वेष र असमानताको वातावरण पनि सिर्जना गर्छ। परिवार, विद्यालय, कार्यालय र समुदायमा भेदभावले सहयोग र सहकार्य घटाउँछ। यस्तो भेदभावलाई कम गर्न समान अवसर, करुणा र सामाजिक न्यायको भावना विकास गर्नु अति आवश्यक भएको छ। जब मानिसहरू जात, धर्म र बाहिरी भिन्नताभन्दा माथि उठेर साझा मानव मूल्य र नैतिकता पालन गर्छन्, तब भेदभाव घट्छ र सह अस्तित्वको वातावरण बलियो हुन्छ।